जब कसैको पनि जन्म या जब ग्रहहरू आश्विनी नक्षत्र या रेवती नक्षत्रमा पर्दछन् त्यहाँ विशेष खाले वैवाहिक सम्बन्धको कुराहरू आउँछ, किनभने मीन राशि भनेकै खर्चको राशि हो, भोगको राशि हो। यसमा चाहिँ तपाईले शरीरलाई चाहिने आनन्द, मनोरञ्जनका कुराहरू, क्रीडाका कुराहरूलाई चाहिँ उपभोग गर्ने कुराहरू चन्द्रमाले दर्शाउँछ भने त्यो सम्बन्धी कुराहरूमा भएको मानहानि, बदनामी, सम्पत्ति भोगका पूरा कुराहरू प्राप्त नभएका कुराहरूको पनि यसले केही जानकारीहरू इङ्गित गर्दछ। र सूर्यको सञ्चरण वृश्चिक राशिमा हुनुले वृश्चिक राशि भनेको धन सम्पत्ति र सम्पदाको राशि हो, इनहेरिटेन्सको राशि हो। इनहेरिटेन्स भनेको के त भन्दा हजुरबाले आर्जेको बाले खानुभयो, बाले आर्जेको छोराले खान्छन्, छोराले आर्जेको नातिले खान्छन् र यो यसरी जुन सर्दै जान्छ त्यो सम्पूर्ण वंशहरू सर्ने राशि भनेको वृश्चिक राशि हो र मङ्गलको राशि। र मङ्गलको राशिमा सूर्यदेव आएको बेलामा जसरी चाहिँ एकादशीको व्रत बसिन्छ, यो मङ्गल जन्ने अथवा चाहिँ भोग जन्ने बन्धनहरूले गर्दा यदि कहीँ मोक्ष भएन भने यो एकादशीको व्रतको कारणले मोक्ष हुन सक्छ। र जो कोही पनि तपाईहरू यदि मङ्सिर महिनामा जन्मनु भएको छ र यस्ता कुराहरूले तपाईलाई बन्धन दिइरहेको छ, जस्तो मानसिक टेन्सन दिइरहेको छ, धन सम्पत्तिमा चाहिँ तपाईलाई अप्ठ्यारो परिवेशहरू आइरहेको छ, विभिन्न बन्धनका कारणहरू बनिरहेका छन् हैन, धन सम्पत्ति जग्गा जमिनहरू, अब बहुविवाहका कुराहरू त सुनिहाल्नुभयो, पिताजी भनिसकेपछि हजुरबुवा, बुवा हजुरबुवाहरूले चाहिँ विवाहहरू डबल गरेर कतै यस्ता कुराहरूको चाहिँ सम्बन्धी कुराहरूको छ र ती सम्पत्तिहरू चाहिँ भाग बन्डा हुन सकेको छैन। विभिन्न प्राकृतिक कुराहरू या विभिन्न सामाजिक कुराहरू, विभिन्न राजनैतिक कुराहरू या भौगोलिक क्षेत्र कारणले गर्दाखेरि तपाईलाई अप्ठ्यारो परिरहेको छ भने भगवान श्रीकृष्णले धर्मराज युधिष्ठिरलाई बताइरहनु भएको छ यो उपाय। यसैले मैले पनि तपाईहरूलाई यस्ता समस्याहरूबाट हाम्रा ज्योतिषले कति धेरै कुराहरू समेट्छन् भन्ने कुराहरूमा म तपाईलाई अवगत गराएर यस विषयमा विशेषतः तपाईलाई चाहिँ वैवाहिक सम्बन्धमा समस्या दिन सक्छ, बन्धन दिन सक्छ, तपाईको जग्गा जमिन चाहिँ लोनहरूमा फस्न सक्छ, ब्याङ्कहरूमा फस्न सक्छ, पैसा तिरे पनि फर्केर नआउने हुन सक्छ। त्यस्तै गरी विभिन्न कारणले तपाईलाई भवितव्य परिबन्धहरू पर्न सक्छ, विभिन्न कागजपत्रहरूको समस्याहरू आउन सक्छ, खर्चले तपाईलाई चाहिँ पेल्न सक्छ, किनभने मीन राशि भनेको खर्चको राशि हो, त्यहाँ अहिले शनिदेव पनि हुनुहुन्छ। र विशेषतः तपाईको जन्म मङ्सिरे महिनामा भएको छ भने यी कुराहरू पनि भएका छन् कि तपाईको।